के तपाईहरूलाई थाहा छ, हामीले हिँड्न छोडेकै दिनबाट रोगको सुरुवात भएको हो नि? सुपर मार्केट जाँदा पनि बाइक, सिरानी मुनि रिमोट, बिस्तारामाथि मोबाइल, अनि भोलिपल्ट हामी रिपोर्टमा के एक्सपेक्ट गर्ने भन्नु त? हाई सुगर अनि हाई कोलेस्ट्रोल। के यत्रो रोगको सुरुवात अहिलेको नेटफ्लिक्स र पिज्जाबाट भएको हो त? बिल्कुलै होइन, किनभने यसको त सुरुवात भइसकेको थियो आजभन्दा 12,000 वर्ष अगाडि। हजुर साथीहरू, 12,000 वर्ष अगाडि ढुङ्गे युगबाट कृषि युग हुँदै अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको युगसम्म आइपुग्दा हामी कसरी धेरै हिँडुल गर्ने, धेरै प्रकारका खानेकुराहरू खाने, कथा सुनाउने, नाच्ने, रमाउने, तनाव नलिने र स्वस्थ हुने मान्छेबाट कसरी नहिँड्ने, एक ठाउँमा बसिराख्ने, पत्तुर खानाहरू खाने, तनाव लिने, रिस, राग, ईर्ष्या गर्ने प्राणीमा परिणत भयो। नमस्ते, म डाक्टर जीवन अधिकारी। रोगको इतिहास सिरिजको पहिलो एपिसोड रोगको जरा अथवा रुट अफ अल डिजिजेसमा म हजुरहरूलाई स्वागत गर्दछु। आजको एपिसोडको सम्पूर्ण रेफरेन्सेसहरू हजुरले डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। आजभन्दा 12,000 वर्ष पहिला हाम्रा पूर्वजहरू सानो सानो कम्युनिटिजमा बस्थे। खानाको लागि अस्थायी बसोबास गर्दै एक ठाउँबाट अर्को ठाउँमा जान्थे। 4-5 दिनसम्मलाई पुग्ने गरी जनावरको शिकार गर्थे र बाँकी दिनहरूमा फलफुल, कन्दमूल, बेरिज र नट्स खान्थे। सबैजना सँगै बस्थे, कथा सुनाउँथे, आफ्नो वरिपरि भएको कुराहरू जस्तै पानी पर्ने, मेघ गर्जने, आँधी तुफान आउने, हिउँ पर्ने कुराहरू देखेर उनीहरू चिन्तन मनन गर्थे र त्यसकै आधारमा कथाहरू बुन्ने गर्थे। ढुङ्गा र काठका हतियारहरू बनाउँथे। महिला र पुरुषलाई धेरैजनासँग सम्बन्ध जोड्ने छुट थियो। जन्मेको बच्चाको सबै मिलेर स्याहार सुसार गर्थे। अहिले जस्तो रोगहरू त्यो बेला थिएन। धेरै जस्तो मृत्यु गर्भ अवस्थामा र डेलिभरीको टाइममा हुने गर्दथ्यो, किनभने खानाको खोजीमा निरन्तर यात्रा गरिराख्नु पर्ने हुन्थ्यो। तर बच्चाले आफूलाई सम्हाल्न सक्ने भएपछि राम्रै समयको लागि बच्चाहरू बाँच्दथे। अकालमै मृत्यु हुने कारण जनावरको आक्रमण र प्राकृतिक प्रकोप अनि यात्राको क्रममा लडेर हुने गर्दथ्यो। त्यो समयमा मान्छे अहिलेको भन्दा अग्ला र उनीहरूको जिउ धेरै खँदिलो हुने गर्दथ्यो। त्यसपछि यस्तो घटना घट्यो जसले मानव विकासको लयलाई नै परिवर्तन गरिदियो र त्यो घटना थियो गहुँको डिस्कभरी। अचम्म मान्नुभयो? आउनुहोस्, म हजुरहरूलाई एक्सप्लेन गर्छु। पहिले गहुँ जङ्गली झाडी हुने गर्दथ्यो। हातबाट झरेको ठाउँमा पछि जाँदा धेरै गहुँ उम्रेको देखेर त्यो बेला मानिसहरू उत्साहित भए। जङ्गल फाँडेर आगो लगाएर खरानीले बनाएको उर्वर भूमिमा गहुँ छरेर बारी बनाउन लागे। गहुँ मजाले उत्पादन हुन थाल्यो र खानाको लागि धेरै हिँडुल गर्नु नपर्ने भयो भनेर खुसियाली छायो। अब अस्थायी टहराहरू ढुङ्गाको थाई घरमा परिणत भयो र क्याम्प बनाउँदै हिँड्ने मानिसहरू अब गाउँ र बस्ती बसाल्न थाले। खाएर बचेको सरप्लस गहुँलाई भण्डारण गर्न थालियो। खेतीपातीमा सघाउ पुर्याउन र शिकारको न्यास्रो मेटाउन जनावरहरू घरमै पाल्न थालियो। एक हिसाबले सबै राम्रो भइराखेको जस्तो देखिन्थ्यो, तर त्यसको गर्भमा सबै शारीरिक, मानसिक र सामाजिक विकृति र रोगहरू मौलाउँदै थिए। बिस्तारै गाउँको जनसङ्ख्या बढ्न थाल्यो। ठुलो परिवारको पेट पाल्न र धेरैभन्दा धेरै अन्नको उत्पादन र भण्डारण गर्नुपर्ने देखियो। त्यसका लागि अझै धेरै जग्गा चाहियो। सम्पत्ति र अन्नको लागि रिस, राग, मनमुटाव, कलेश, पारिवारिक कलह, चोरी चकारी चरम उत्कर्षमा पुग्न थाल्यो र त्यसले सामाजिक सहिष्णुतामाथि व्यापक खलल पुग्न गयो। ठुलो सानोको भेदभावको जग पनि त्यही बेला खनियो। त्यही कृषकबाट एक दुईजना जान्ने बुझ्ने बाठा मान्छेहरू राजा भए र बाँकी बचेको मानिसहरूमाथि राज गर्न थाले। इल भेन्टिलेटेड घर, ओभरक्राउडिङ हुँदा र घर पालुवा जनावरहरूसँग क्लोज कन्ट्याक्ट हुँदा क्रस म्युटेसन भएर विभिन्न प्रकारका सरुवा रोगहरू जस्तै ट्युबरकुलोसिस, दादुरा, बिफर आदि रोगहरू लाग्न थाल्यो र फैलिन थाल्यो। बच्चाहरू सानो उमेरदेखि नै भण्डारण गरेको गहुँमा आश्रित भए, जसले गर्दा इम्युनिटी लो हुन थाल्यो र बाल मृत्युदर पनि बढ्न थाल्यो। पहिलेका मानिसहरू विभिन्न प्रकारका खानेकुराहरू जस्तै फलफुल, बेरिज, ग्रेन्स, मासु, ट्युबर आदि खान्थे र यो नै उनीहरूको स्वस्थ रहनुको रास थियो, तर गहुँ पत्ता लागिसकेपछि दिन रात बिहान बेलुकी गहुँ मात्र खान थाले। यसले उनीहरूको मेटाबोलिजमलाई नराम्रो असर गर्दै गयो र त्यहाँबाट नसर्ने रोगहरू लाग्न सुरु भयो। पहिले नै अवस्था गम्भीर भइरहेको थियो र त्यो गम्भीर अवस्थामाथि झनै घिउ थप्ने काम गर्यो इन्डस्ट्रियल रेभोल्युसनले। र इन्डस्ट्रियल रेभोल्युसनको उपजबाट दुईवटा वस्तुहरूको उत्पादन र बृहत उपयोग हुन थाल्यो र त्यसले अवस्थालाई झनै बिगार्न थाल्यो। मेरो व्यक्तिगत विचारमा ती दुई वस्तुहरूलाई संसारबाटै ब्यान गर्यो भने मानिसहरू आफै स्वस्थ भएर जान्छन्। यी दुई वस्तुहरू के होलान् त? हजुर, तपाईँहरूले ठिक गेस गर्नुभयो। यी दुई वस्तु हुन् चिनी अनि मैदा। हाम्रो अहिलेको समयमा चिनी र मैदाले स्लो पोइजनको काम गरिरहेको छ र diabetes, blood pressure, heart disease, cancer जस्ता रोगहरू सामान्य जस्तै भइसकेका छन्। हाम्रो शरीर 50,000 वर्ष पुरानो अपग्रेड नगरेको मोडल हो, तर हाम्रो जीवनशैली चाहिँ 5-5 वर्षमा पुरै फेरिन्छ। 12,000 वर्षको लामो यात्रामा हाम्रो डिएनए को 99.9% जस्ताको तस्तै छ, तर हाम्रो खानपान, जीवनशैली, मौसम, रोगहरूमा धेरै नै परिवर्तन भइसकेको छ। यसले हाम्रो जिनमा केही हदसम्म असर त पारेको छ, तर समस्या के हो भने यस्ता परिवर्तनहरू निकै छिटो भएका छन्, तर हाम्रो जेनेटिक स्ट्रक्चर भने अझै उही पुरानै ढाँचामा अड्किरहेको छ। यही जेनेटिक मेकअप र लाइफस्टाइलको तालमेल नमिल्नुको कारण नै आज नन कम्युनिकेबल डिजिजेसहरू जस्तो मधुमेह, प्रेसर, मोटोपन र क्यान्सर जस्ता गम्भीर रोगहरू बढिरहेका छन्। यहाँसम्मको कुरा सुन्दा हजुरहरू धेरै निराश त भइसक्नु भएको छैन नि है? निराश नहुनु, किनभने अझै पनि केही बितेको छैन र हामीले चाह्यौँ भने पहिलाको मान्छे जस्तै हामी स्वस्थ रहन सक्छौँ। कसरी त? यो कुरा अर्को आइतबार अर्को एपिसोडमा गर्नेछौँ। यहाँसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्ते।